सन् 1947मा भारत बेलायतबाट स्वतन्त्र हुँदा लन्डन, नयाँ दिल्ली र काठमाडौँबीच एक त्रिपक्षीय सम्झौता भएको थियो। यही सम्झौता अनुसार भारत र बेलायतले गोर्खा भर्तीलाई निरन्तरता दिएका हुन्। यही कारणले एउटै नेपाली परिवारका तीन दाजुभाइ क्रमशः बेलायती, भारतीय र नेपाली सेनामा सेवारत भेटिनु अनौठो मानिँदैन। सन् 1815मा 2 वर्ष लामो अंग्रेज नेपाल युद्ध समाप्त भएदेखि नै गोर्खाहरूले बेलायती सेनामा सेवा गर्दै आएका छन्। यस युद्धपछि भएको सुगौली सन्धि पश्चात 1816 देखि बेलायतले गोर्खाहरूलाई आफ्नो सेनामा भर्ती गर्न थालेको हो। बेलायत भन्दा पहिला पन्जाबका सिख सम्राट रणजित सिंहले पनि नेपाली सैनिकहरूलाई आफ्नो सेनामा भर्ती गरेका थिए। लाहोरमा सेवा गर्ने ती नेपालीहरू पछि लाहोरे भनेर चिनिए। भारतीय सेनामा गोर्खाहरूको यस्तो गौरवशाली इतिहास छ, जसको सम्मानमा आज पनि भारतीय र नेपाली सेना प्रमुख एक अर्काको सेनामा मानार्थ महारथी रहने परम्परा छ। तर जुन 2022मा भारतले आफ्नो सशस्त्र बलको भर्ती नियम परिवर्तन गर्यो, तत्काल नेपाल सरकारले त्रिपक्षीय सन्धि अनुसार भर्ती योजनामा कुनै पनि परिवर्तन गर्दा नेपालसँग परामर्श गर्नुपर्ने प्रावधानको पालना नभएको तर्क गर्यो। भारतीय सेनामा औसत 10 देखि 17 वर्षसम्म सेवा गरेर पूर्ण पेन्सन सुविधा पाउने गरेका गोर्खाहरूलाई यसले प्रतिकूल असर पारेको भन्दै नेपालले भारतीय सेनामा आफ्ना नागरिकको भर्ती प्रक्रिया रोक्यो। यद्यपि भारत सरकारले यो योजना सबै भारतीयका लागि पनि लागू हुने भन्दै काठमाडौँलाई आफ्नो निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ, तर नेपाल सरकारले पनि भर्तीमा लगाइएको रोक फुकुवा गरेको छैन। यो निर्णयले नेपालका ती युवाहरूको रोजगारीको सम्भावनालाई गम्भीर असर पारेको छ, जसका परिवारहरू परम्परागत रूपमा सेनामा भर्ती हुन रुचाउँछन्। यही मौकामा जनशक्तिको अभाव झेलिरहेका युरोपेली सेनाहरू रुस र बेलायत समेत नेपाली युवाहरूका लागि कानुनी वा भाडाको सैनिकका रूपमा आकर्षक गन्तव्य बनेका छन्। यही पृष्ठभूमिमा बेलायती अधिकारीहरूले किङ्स गोर्खा आर्टिलरी गठन गर्नुको कारण स्पष्ट हुन्छ। यो कदमले रोयल रेजिमेन्ट अफ आर्टिलरीमा रहेको 700 सैनिकको रिक्त पद भर्न मद्दत गर्नेछ। The daily टेलिग्राफका अनुसार केजीए को 1/3 नयाँ भर्तीबाट र बाँकी 2/3 हालका गोर्खा युनिटहरूबाट स्थानान्तरण गरी पद संरचना निर्माण गरिनेछ। आगामी 4 वर्षमा यस बलमा सामेल हुने गोर्खाहरूलाई युक्रेनलाई उपहार दिइएको AS-90S को ठाउँमा आएको आर्चर र लाइट गन जस्ता उन्नत तोप प्रणालीमा तालिम दिइनेछ। भविष्यमा उनीहरूलाई रिमोट नियन्त्रित होविजर 155 आर्टिलरी प्रणालीमा पनि तालिम दिइनेछ। बेलायतको रक्षा मन्त्रालयका अनुसार केजीए बेलायती तोपखाना क्षमताको एक अभिन्न अङ्ग हुनेछ र गोर्खा सैनिकहरूलाई उनीहरूको सेवाको सम्मानमा वृत्ति विकासको अवसर प्रदान गरिनेछ। एक पूर्व सैनिक मामिला मन्त्रीका अनुसार ब्रिगेड अफ गोर्खाजले विश्वकै उत्कृष्ट सैनिकहरूमध्ये एक भएको प्रतिष्ठा कमाएको छ। यस्तै 14 वर्षमा पहिलो पटक केजीए को प्रतिनिधित्व गर्न एउटा नयाँ र विशिष्ट गोर्खा क्याप ब्याज पनि अनावरण गरिएको छ। यो ब्याजले ब्रिगेड अफ गोर्खास भित्रको सिपको दायरा फराकिलो बनाउनेछ। दुईवटा विश्वयुद्धदेखि फकल्यान्ड्स, अफगानिस्तान वा इराकमा होस्, गोर्खा सैनिकहरूले बेलायतको धेरै राम्रो सेवा गरेका छन्। ब्रिगेड अफ गोर्खाजले विश्वका उत्कृष्ट र सबैभन्दा डरलाग्दा सैनिकहरूमध्ये एकको रूपमा पनि ख्याति कमाएको छ। अमेरिकासँग असमझदारीपछि 2 महिना अघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की युरोप पुगेका थिए, जहाँ उनले युक्रेनको सुरक्षाका लागि विभिन्न मुलुकहरूबाट समर्थन जुटाएका थिए। यसै सन्दर्भमा संयुक्त अधिराज्य बेलायतले युक्रेनको सुरक्षाका लागि छुट्टै सैनिक बटालियन पठाउने निर्णय गरेको थियो। गोर्खा सैनिकहरू नेपालका नागरिक भएकाले नेपाल सरकारको आधिकारिक अनुमति बिना उनीहरूलाई युक्रेन पठाउनु अन्तर्राष्ट्रिय कानुनी बहसको विषय बन्न सक्ने रक्षा विश्लेषकहरूले यसअघि नै टिप्पणी गरेका थिए। यद्यपि बेलायतले गोर्खा सैनिकहरूलाई आफ्नो सेनाको अभिन्न हिस्सा बनाउँदै विभिन्न युद्धहरूमा पठाउँदै आएको छ। बेलायतले पहिलो विश्वयुद्धमा गोर्खा सैनिकहरूलाई युरोप, मध्यपूर्व, गालीपोली टर्की, मेसोपोटामिया र हालको इराक र अफ्रिकाका विभिन्न मोर्चाहरूमा पठाएको थियो। दोस्रो विश्वयुद्धमा गोर्खा सैनिकहरू उत्तर अफ्रिका, इटाली, बर्मा, हालको म्यानमार, मलेसिया, सिङ्गापुर र फ्रान्समा तैनात गरिएका थिए। बेलायतले 1948 देखि 1960मा बेलायती सेनाले मलेसियामा कम्युनिस्ट विद्रोह विरुद्ध गोर्खा सैनिक तैनात गरेको थियो। यस्तै 1962 देखि 1966 सम्म बेलायती सेनाले इन्डोनेसियाली सेनासँगको सीमित युद्धमा गोर्खा सैनिकहरूलाई मलेसियाको रक्षा गर्न पठाएको थियो। यस्तै 1982मा बेलायती सेनाले अर्जेन्टिनासँगको युद्धका क्रममा पनि गोर्खा सैनिकलाई फकल्यान्ड्स टापुमा तैनात गरेको थियो। अर्जेन्टिनी सेनाले गोर्खा सैनिकको डरका कारण आत्मसमर्पण गरेका थिए। यस्तै गल्फ युद्ध, कोसोभो युद्ध, अफगानिस्तान युद्ध, इराक युद्ध र अफ्रिका र अन्य क्षेत्रहरूमा गोर्खा सैनिकहरू तैनात गरिसकेका छन्।